रवि लामिछानेलाई लागेको मुद्दा चाहिँ छुट्टै हुने, सहकारी मुद्दा हो, ठगी मुद्दा। अनि आफ्नै सांसदको श्रीमतीलाई लागेको मुद्दा पनि ठगी मुद्दा होइन। यिनीहरूले त छानी छानी प्रतिपक्षलाई के गर्ने, प्रतिपक्षलाई ठेगानमा लाउने, तिनीसँग जोडिएका मान्छेहरूलाई ठिक छ लाउन, हामीलाई केही छैन होइन, सबैलाई लाउन, तर धेरै ठुला गल्ती गर्नेहरू मान्छेलाई छोड्ने अनि कानुनमा व्यवस्था नभएका, कानुनको अधिकारको पनि दायराभित्र नरहेका मान्छेहरूलाई मुद्दा लाउने। आफ्नै पार्टीका लेखा समितिका सभापतिकी श्रीमती सहकारी काण्डमा फस्दाखेरि एक दिन जेलमा नराखेर उहाँहरूले धरोटीमा छुटाउनु भएको भएन। अनि नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकीलाई श्रीमतीलाई लागेको मुद्दा कुन उहाँलाई भित्र लिन सक्नुभयो त? साँच्चीकै प्रधानमन्त्रीमा कुनै दम थियो भने, उहाँ जसरी बोल्नुहुन्छ नि टक्क टुक्क, त्यो दम थियो भने त्यति बेला अन the स्पटमा कारवाही गर्नुपर्थ्यो। खै उहाँले देखाउनु भयो। त्यस्तो त उहाँलाई त जति त्यस्ता गर्यो उति ठिक लाग्छ, जे गलत गर्यो उति ठिक लाग्छ होइन। गलतको झुन्ड नै उहाँको दिमाग र सोचमा बसेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई कतिवटा मुद्दा लागेको छ। आयल निगममा जग्गा घोटाला काण्ड, व्हाइट बडी काण्डमा विशेष अदालतले आफ्नो तजबिजी अधिकार प्रयोग गरेर मनमानी ढङ्गले मुद्दा अभियोजन दर्ता गरियो भन्ने आक्षेप लगाइएको छ। त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले अस्ति नै राजीनामा गर्नुपर्ने होइन व्हाइट बडीमा, अनि अरूलाई अभियोजन लगाउने, आफू चाहिँ चोखो हुने चेयरम्यानको रूपमा रहेका व्यक्तिले भुटान शरणार्थी काण्डमा पनि उहाँको नाम मुछिएको छ। विविध काण्डमा मुछिएका व्यक्तिहरू अख्तियारको प्रमुख हुने, निर्वाचन आयोगका प्रमुख होलान्, भोलि अरू अरू आयोगका प्रमुखहरू होलान्। यसले देशमा सुशासन ल्याउँछ त?
उहाँले 2 वर्ष अगाडि उहाँको पार्टी सदस्यता नवीकरण गर्न किन रोक्नु भएन त? त्यति बेला चेत थिएन, त्यति बेला होस थिएन कि सधैँ दिमाग थिएन? त्यति बेला सधैँ हुनुहुन्थ्यो होला नि त त्यति बेला।
ओलीले रोक्नुभयो भन्ने आरोप छ, के हो यो?
विद्या भण्डारी हाबी हुन्छन्, अब म सिद्धिन्छु भनेर नै डर र त्रासले, आफ्ना कुकृतिहरूको डर र त्रासका कारण म अब कमजोर हुन्छु, कार्यकर्ताले मलाई कसैले पनि स्वीकार्दैन भन्ने मनसायका साथ उहाँलाई रोकिएको। अब विद्या भण्डारी आइसकेपछि केपी ओलीको लोकप्रियता पार्टीभित्र र बाहिर जसरी राजनेता भनेर अपव्याख्या गरिरहेका छन्, गुलामी गरिरहेका छन् त्यो भित्रका केही कार्यकर्ताहरू, त्यो अवस्था त छैन। यति उहाँ अलोकप्रिय हुनुहुन्छ कि आफ्ना कमजोरीबाट डराएर, जब नेतृत्व कमजोर हुन्छ नि, आफ्ना गल्ती कमजोरीलाई अब ढाकछोप गर्न सकिँदैन, पार्टी परिवारले नै यसको प्रतिवाद गर्छ, पार्टी परिवार नै योबाट सन्तुष्ट छैन भन्ने ढङ्गले अगाडि आइसकेपछि उहाँमा एक खालको डर, त्रास आजीवन अनकण्ठासम्म आफू जीवनमा रहन्जेलसम्म त्यो पदमा बसिरहने, त्यहाँबाट दायाँ बायाँ गर्न नपाइने र त्यो पदलाई कसैले पनि च्यालेन्ज गर्न नपाइने भन्ने सोचका साथ जसरी अगाडि बढ्नुभयो विद्या भण्डारीलाई अनि नवीकरण भएको सदस्यता पनि पेन्डिङमा राखिदिए। जुन घरमा आफै बस्यो यो घर खतम छ, यो घर बस्न लायक छैन भनेपछि अनि पार्टी अध्यक्षले के भन्नु भन्दाखेरि एआईको जमाना पनि छ, कहिलेकाहीँ एआईले आर्टिफिसियल इन्टेलिजेन्सले पनि यस्ता कुराहरू गरेको हुन्छ होइन।
भनेको यहाँको बुझाइमा झलनाथ खनाललाई एकीकृत समाजवादीमा बस्ने अधिकार छैन
त्यसैले यदि उहाँले यो होइन, उहाँले आफै आफ्नो अधिकार राख्नु भएको छैन त, उहाँले बस्ने नबस्ने उहाँको कुरा हो। आफ्ना मान्छेले जतिसुकै ठुला अपराध गरे पनि ती अपराधीहरूलाई कहिले पनि नसमात्ने, अदालतले गरेका आदेशको पनि पालन नगर्ने। र त्यति मात्र होइन, अहिले नेपालको संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले राजीनामा दिएको खण्डमा अथवा समर्थन फिर्ता लिएको खण्डमा 30 दिनभित्र सरकारले विश्वासको मत लिने भन्ने छ। अहिले केपी ओलीजी 2/3 दम्ब देखाइरहनु भएको छ, एकदम सुरक्षित ठानिरहनु भएको छ। उहाँलाई त कस्तो दम्ब छ भन्दाखेरि उहाँलाई संविधान पनि चाहिँदैन, कानुन पनि चाहिँदैन होइन, संविधान र कानुनलाई पनि अदेखा गरेर अगाडि बढिरहनु भएको छ।
भनेको स्वयं प्रधानमन्त्री नै कानुनको उल्लङ्घन गर्दै हुनुहुन्छ।
एकदम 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 यो देशमा अहिलेको प्रधानमन्त्री जति कानुनप्रति असहिष्णु र जति पक्षपाती हुनुहुन्छ, सायद इतिहासमा कोही पनि प्रधानमन्त्री थिएन होला।
यो देशको राजनीति कसरी चलिरह हो? संसद चाहिँ रणमैदान जस्तो देखिन्छ एक हिसाबले हेर्दाखेरि, झगडा, किचलो, कोहलो।
यो देशको राजनीति अहिले राम भरोसेमा चलिराखेको छ होइन। सरकार अत्यन्त अलोकप्रिय छ। सुशासनको नाममा जतिसुकै दुवाई दिए पनि दिन प्रतिदिन कुशासन उन्मुख छ सरकार। आफ्ना मान्छेलाई जोगाउने, विपक्षीहरूलाई छानी छानी मुद्दा लगाउने र आफ्ना मान्छेले जतिसुकै ठुला अपराध गरे पनि ती अपराधीहरूलाई कहिले पनि नसमात्ने, अदालतले गरेका आदेशको पनि पालन नगर्ने। र त्यति मात्र होइन, अहिले नेपालको संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले राजीनामा दिएको खण्डमा अथवा समर्थन फिर्ता लिएको खण्डमा 30 दिनभित्र सरकारले विश्वासको मत लिने भन्ने छ। अहिले केपी ओलीजी 2/3 दम्ब देखाइरहनु भएको छ, एकदम सुरक्षित ठानिरहनु भएको छ। तर अहिले झन्डै झन्डै 20 दिनभन्दा बढी भइसक्यो, त्यो विश्वासको मत लिने कुनै छाँटकाट देखाउनु भएको छैन। यसको अर्थ भनेको
अनि उहाँले त भनिसक्नुभयो कसले अविश्वास गरेको छ र मलाई,
गरेको छ त सत्तामा सहभागी छैन, नागरिक उन्मुक्ति पार्टीले गरेन, जनता समाजवादी पार्टीले गरेन।
होइन उहाँले त्यसो भन्नुभयो प्रधानमन्त्रीले।
योभन्दा अगाडिका अभ्यासहरू पनि छन् नि त। कमरेड प्रचण्डले 5 चोटि लिनुभएको थियो विश्वासको मत, एउटा एउटा दलले, यद्यपि उहाँसँग बहुमत छँदै थियो, तर एउटा एउटा दलले पनि समर्थन फिर्ता लिँदाखेरि उहाँले विश्वासको मत लिनुभएको थियो। यो त नजिर बसिसकेको छ नि।
त्यसले उहाँलाई त कस्तो दम्ब छ भन्दाखेरि उहाँलाई संविधान पनि चाहिँदैन, कानुन पनि चाहिँदैन, होइन? संविधान र कानुनलाई पनि उहाँले अदेखा गरेर अगाडि बढिरहनु भएको छ।
भनेको स्वयं प्रधानमन्त्री नै कानुनको उल्लङ्घन गर्दै हुनुहुन्छ।
एकदम एकदम एकदमै यो देशमा अहिलेको प्रधानमन्त्री जति कानुनप्रति असहिष्णु र जति पक्षपाती हुनुहुन्छ, सायद इतिहासमा कोही पनि प्रधानमन्त्री थिएन होला। त्यो दम्बका साथ उहाँ अगाडि बढ्नु भएको छ र उहाँको कारणले देश भनेको दिन प्रतिदिन अधोगतितिर गइरहेको छ, असन्तुष्टिहरू पैदा भइरहेका छन्, मान्छेहरूमा अनेक खालका आशंकाहरू पैदा भइरहेका छन् र सरकारप्रति, देशप्रति, राजनीतिक दलहरूप्रति मान्छेको अविश्वास पैदा भइरहेको छ, होइन? देशमा जसरी शासन प्रणाली अगाडि बढ्नुपर्ने हो भने आम जनतालाई सुशासन दिने गरी, आम जनतालाई आश्वस्त हुने गरी, आम जनतालाई विश्वासमा लिने गरी राज्य सत्ता जसरी चल्नुपर्ने हो त्यो चलिरहेको छैन। त्यसैले देशका आम नागरिकहरू अहिले एकदम अविश्वास र अनास्था, होइन,
भनेको देशको राजनीति सही ट्र्याकमा छैन, हाइवेमा छैन देशको राजनीति।
छैन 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 छैन, एकदम सही ट्र्याकमा छैन।
दुई तिहाईको सरकार हुँदाखेरि पनि जनताका अपेक्षाहरू पुरा हुन सकेका छैनन्।
यो दुई तिहाईको सरकार भनेको सरकारलाई राम्रो गर्नको लागि, देशमा सुशासन गर्नको लागि, जनतालाई आश्वस्त पार्नको लागि, देशमा भएका युवा बेरोजगारहरूलाई सम्बोधन गर्ने गरी र आर्थिक वृद्धि गर्ने गरी, अर्थतन्त्रलाई सुधार गर्ने गरी गरेको होइन। यो त भागबन्डाको लागि हो। देख्नु भएन अस्ति पासपोर्ट छपाउनुको लागि पनि टेन्डर गर्यो। त्यो पासपोर्ट छपाउँदाखेरि त टेन्डर गरिन्छ, टेन्डरमा जसले सबभन्दा कम हाल्छ उसले टेन्डर पाउनु पर्ने हो। तर त्यसो गरिएको छैन। भागबट्टा लगाएर एउटा काङ्ग्रेसको भागमा, एउटा एमालेको भागमा, होइन, गरेर त्यसरी के अरे भागबन्डा लगाएर पासपोर्ट छपाईको जिम्मेवारी दिएको छ। भनेपछि योभन्दा उद्वेग लाग्दो केही हुनसक्छ, होइन? भूमि सुधार ऐन के अरे भूमि ऐनलाई संशोधन गर्ने गरी प्रस्ताव आइरहेको छ। त्यसको मूल मकसद के हुनुपर्ने हो, होइन? दलित के अरे भूमिहीन नागरिकहरूलाई जग्गा दिने गरी, उनीहरूलाई जग्गाको स्वामित्व ग्रहण गर्ने गरी आउनुपर्ने हो नि त। त्यो त त्यसरी आएको छैन। योभन्दा पहिलाका विद्यमान ऐनहरूले दलितलाई जग्गा दिनको लागि कहाँ रोकेको छ? 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 72,000 जनालाई जग्गा वितरण गरेको होइन। अनि त्यसपछिका सरकारहरूले पनि जग्गा वितरण गरेको होइन। गरिब र भूमिहीन किसानहरूलाई, दलितहरूलाई जग्गा वितरण गर्नुको लागि कुन चाहिँ ऐनले रोकेको छ? कुनै पनि ऐनले रोकेको छैन।
तर अहिले त गिरिबन्धुको विषयलाई सल्टाउनको लागि मात्रै भूमिहीन आयो भन्ने
त्यो गिरिबन्धुको होइन, गिरिबन्धुको विषय भनेको त जब जब केपी ओली सत्तामा पुग्छन् त्यति बेलादेखि उठ्न थालेको। 2072 सालमा म प्रधानमन्त्री हुनुभयो, छोटो समय हुनुभएको थियो, यद्यपि 9 महिना कार्यकाल उहाँको थियो। त्यति बेला गिरिबन्धु टी स्टेटको जग्गा सट्टाबट्टा गर्नको लागि ल र त्यो घडेरीमा बिक्री गर्नको लागि उहाँले फाइल अगाडि बढाउनु भयो। र के कारणले हो त्यति बेला फाइल अगाडि बढेन? किनकि त्यति बेला धेरै मान्छेहरू थिए त्यहाँ राप्रपा सरकारमा थियो, पार्टीका मान्छेहरू पनि राष्ट्रवादी छवि भएका मान्छेहरू त्यसमा थिए, अरू दलहरूका मान्छेहरू पनि त्यसमा मन्त्री थिए। त्यस कारणले त्यो फाइल अगाडि बढ्न सकेन। 2076 सालमा रस्साकसी भएर भूमि ऐन संशोधन भयो। त्यो भूमि ऐन संशोधन भइसकेपछि अनि दलिततिर हात हाल्ने हो नि त, दलितलाई जग्गा वितरण गर्नुको लागि हात हाल्ने हो कि होइन? गरिबलाई जग्गा वितरण गर्ने गरी हात हाल्ने हो कि होइन? भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने हो कि होइन? तर उहाँले के गर्नुभयो? त्यही गिरिबन्धु टी स्टेटको सट्टा बढ्नाको फाइलहरू अगाडि बढाउनु भयो र त्यो निर्णय पनि गराउनु भयो क्याबिनेटबाट, तर सम्मान्य सर्वोच्च अदालतबाट त्यसलाई खारिज गरिदियो। भनेपछि उहाँको उद्देश्य के हो त? उहाँको लक्ष्य के हो? अब अहिले त दुइटै दलहरू मिलेर मिलिमिली खाउँ बाले, काले काले मिलेर खाउँ बाले भन्ने उखान छ नि पहिला, होइन? त्यो भइरहेको छ। यो एकदमै राष्ट्रको लागि नोक्सानी भइरहेको छ, राष्ट्रको लागि अत्यन्त गम्भीर समस्या भइरहेको छ। र जे कुरा पनि नयाँ नयाँ स्टन्टबाज ल्याउने देखिहाल्नु भयो नि अस्ति भित्रैभित्रै बहुविवाहको कानुन पनि
कानुन पुरुषले बहुविवाह गर्न मिल्ने खालको प्रावधानका
ड्राफ्ट भइरहेको रहेछ। त्यो ड्राफ्टमा के छ अरे? हामीलाई त वितरण गरेका छैन, हामी कहाँ त आइपुगेका छैन। तर त्यसमा के प्रावधान रहेछ भन्दाखेरि कुनै व्यक्तिले अवैध रूपमा कसैको गर्भ बोकायो, होइन, अथवा अवैध सन्तान जन्माउनुको लागि प्रयत्न गर्यो, गर्भधारण कुनै महिलाले गर्भधारण गर्यो, त्यो महिलालाई पनि अनि बिहा गर्नु पाइने। त्यसो भए त एउटा पुरुषले त सयौँ महिलासँग सम्बन्ध गर्न सक्ने भयो, होइन? कुनियत भएका अझ घरानियाहरू, कुलीन परिवारका मान्छेहरू, ठुलो ओहदामा बसेका मान्छेहरूले भित्रभित्र कान्छी राख्ने जस्ता छन् नि त प्रचलनहरू।
हिजो अस्ति राजा महाराजाहरूको शैली
हो त्यस्ता शैलीहरू थिए। राजा महाराजाभन्दा त यिनीहरू कति पनि कम छैनन् के, होइन? राजतन्त्रको विरोध गर्छन् यिनीहरू, हामी राजावादीको विरोधी हौँ भन्छन्, तर यिनीहरूका क्यारेक्टरहरू, यिनीहरूका सोच, चिन्तन, व्यवहारहरू राजावादीभन्दा 10 गुणा बढी छ।
के केही फरक छैन।
केही फरक छैन यिनीहरूको राजावादी शैलीभन्दा। यिनीहरूले राजावादीको विरोध गर्नु त केही अर्थै पनि छैन, होइन? हामी जस्ता सामान्य सांसदहरू, सामान्य जीविकोपार्जन गर्नेहरूले विरोध गर्नु स्वाभाविक हो, किनकि विगतको इतिहासलाई हामीले बुझेका छौँ। अब यिनीहरू त त्यो राजाको भन्दा पनि माथिल्लो स्थानमा आइसके त, होइन? आफूलाई त्योभन्दा पनि माथि ठान्न थालिसके। जनता भने यहाँ केही पनि होइन। हेर्नु न, संसदलाई एउटा कस्तो अखाडा बनाएका छन्। संसदलाई संसारको बदनाम हुने गरी, हुर्मत लिने गरी अहिले सरकारले आफ्ना गतिविधि गरिरहेको छ।
यदि पछिल्लो समय कुलिङ पिरियडको विषय के भइरह हो?
होइन, कोलिन पिरियडको बारेमा त
2 वर्ष कुलिङ पिरियड उच्च स्तरीय कर्मचारीहरूको हकमा नराख्ने भनेर 2 वर्ष समितिले सर्वसहमत तरिकाले निर्णय गर्छ, संसदमा पेश हुन्छ, पास हुन्छ, बहुमत सदस्यहरूले पास गर्छन्, पछि त्यहाँनिर कृत्य देखिन्छ। यो के भइरह हो?
होइन, संसदमा
साँच्चीकै सांसदहरू चाहिँ नपढ्ने हुन् प्रतिनिधि सभाका सांसदहरू, के हो यो?
राज्य व्यवस्था तथा सुशासन समितिमा गृह मन्त्रालयबाट अब त्यो विधेयक अगाडि बढ्यो, सङ्घीय निजामती ऐन अगाडि बढ्यो। त्यो ऐनका विधेयकका दुईवटा पक्ष थिए, एउटा 60 वर्ष पुर्याउने, 58 वर्ष थियो पहिला, होइन?
58बाट 60, अर्को 2 वर्ष राख्ने भन्ने।
अब अर्को भनेको कुलिङ अफ पिरियड भन्ने थियो। अब 60 वर्ष भनेको अब अहिले हामी नेपालीहरूको सरदर आयु 70 वर्ष छ, त्यसले आयु पनि बढ्यो। परिपक्व उमेरमा मान्छेलाई रिटायर गर्न दिनु हुँदैन, राज्यलाई आवश्यक पर्छ, परिपक्वता अनुभव आवश्यकता पर्छ भनेर हामी सबै कन्भिन्स भयौँ, त्यसमा कसैको दुईमत छैन, त्यो पास गऱ्यौँ। अर्को भनेको राज्य सत्तामा 30-40 वर्ष बस्ने, मुख्य सचिव हुने, महासचिव हुने, सचिव हुने, अनि त्यो सचिव रिटायर हुनुभन्दा अगाडि 5 महिना 6 महिना अगाडि, अझ 1 वर्ष अगाडि, अझ 2 दिन अगाडि राजीनामा दिएर ठ्याक्क अर्को नियुक्तिमा जाने, यो प्रचलन बढ्यो। संवैधानिक नियुक्तिहरूमा उनीहरू नै जाने, स्वच्छ छवि भएको मान्छे नजाने, होइन? अहिले देखिहाल्नु भयो नि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई कतिवटा मुद्दा लागेको छ। आयल निगममा जग्गा घोटाला काण्ड, पहिला गोपाल खड्काजी हुनुहुन्थ्यो त्यसको कार्यकारी प्रमुख, त्यति बेलाको काण्डमा उहाँ पनि मुछिनु भएको छ। व्हाइट बडी काण्डमा विशेष अदालतले आफ्नो तजबिजी अधिकार प्रयोग गरेर मनमानी ढङ्गले मुद्दा के अरे अभियोजन दर्ता गरियो भन्ने आक्षेप लगाइएको छ। एउटा सम्मानित अदालतले जुन खालको आक्षेप लगाएको छ, जुन खालको फैसला गरेको छ, त्यसलाई आत्मसात गर्ने हो भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले अस्ति नै राजीनामा गर्नुपर्ने होइन व्हाइट बडीमा, अनि अरूलाई अभियोजन लगाउने, आफू चाहिँ चोखो हुने चेयरम्यानको रूपमा रहेका व्यक्तिले। र अर्को भनेको भुटान शरणार्थी काण्डमा पनि उहाँको नाम मुछिएको छ। विविध काण्डमा मुछिएका व्यक्तिहरू अख्तियारको प्रमुख हुने, निर्वाचन आयोगका प्रमुख होलान्, भोलि अरू अरू आयोगका प्रमुखहरू होलान्। यसले देशमा सुशासन ल्याउँछ त? जसले सुशासनलाई ठिक बाटोमा ल्याउनुको लागि ती निकायहरूको गठन भएको हो, ती निकायको संविधानमा पनि व्यवस्था भएको हो, ती निकायमा जाने व्यक्तिहरू नै त्यस्ता खालका समस्याबाट गुज्रियो भने देशको हालत के होला भनेर नै हामीले सुझबुझका साथ कम्तीमा माने सकभर त 5 वर्ष गर्नु पर्थ्यो, 5 वर्ष गर्नु पर्थ्यो हेर्नुहोस्, होइन? अनि यहाँ त रिटायर हुने बित्तिकै मान्छेको क्याटेगोरी नछुटाउने, जो पहुँचको आधारमा बिचरा सबै सचिवहरू त्यो राजनीतिक नियुक्तिमा जान पाएका छन्, जो इमान्दार छन्, जो स्वच्छ छविका छन्, कोही पनि पाएका छैन। हेर्नुहोस्, स्वच्छ छवि भएका मान्छेहरू पनि कोही पाएका छैन। हिजो मुख्य सचिवलाई पनि मुद्दा लाग्यो होइन वैकुण्ठ अर्याललाई, अनि आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमाथि दर्जनौँ मुद्दा छन्, किन लाग्दैन, किन दर्ता हुँदैन? जुन निकायले स्वच्छता, जुन निकायले सुशासन, जुन निकायले के अरे मान्छेको पदीय दुरुपयोग गरेको छ, होइन, पदमा सार्वजनिक पदमा बसेको व्यक्तिहरूले आफ्नो पदको दुरुपयोग गरेको छ, त्यस्ता व्यक्तिहरूलाई ठिक ट्र्याकमा हिँडाल्ने गरी राष्ट्र के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको छ। त जाने मान्छे नै त्यस्तै भयो। योभन्दा अगाडि देख्नु भएन, एकजना उहाँ जेलमै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि एकजनालाई मुद्दा चलाइएको थियो। त्यो त के भन्दाखेरि असुलीको लागि डन्डा भने जस्तै काम र क्रियाकलाप ती संस्थाहरूका पनि त्यस्तो भइरहेको छ। एउटा व्यक्तिको कारण, त्यहाँ जाने गलत व्यक्तिका कारणले जसरी ती संस्थाहरूप्रति जनताको एउटा सकारात्मक सोच हुनुपर्ने हो, सकारात्मक धारणा हुनुपर्ने हो, त्यो नकारात्मक भइरहेको छ।
अब जस्तो यो कुलिङ अफ पिरियडमा जुन छानबिन समिति बन्यो, योभन्दा अगाडि के टिका टिप्पणी भइरहेका थिए भनेदेखि यो कृत्य चाहिँ समितिका सभापति र सचिवले नै गरेका हुन् भनेर भन्ने एक खालको टिक्का टिप्पणी भइरहेको थियो। अहिले ठ्याक्कै त्यस्तो देखिएन। राजनीतिक रूपमा नैतिक जिम्मेवारी सभापतिले लिनुपर्ने, सचिवलाई पनि ठ्याक्कै ठोस कारवाही भएको देखिएन। यो भित्री कुरो के बुझ्नु भएको छ तपाईँले?
होइन, असार 23 गते संसदमा यो विषयवस्तुले स्थान लिइसकेपछि अनुसन्धान र छानबिनको लागि एउटा संसदीय समिति गठन भयो। नेपाली काङ्ग्रेसका सांसद जीवन परिवारको नेतृत्वमा त्यो समिति गठन भयो।
जीवन परिवार
त्यसले आफ्नो समय 21 दिनभित्र त्यो पुरा गर्न सकेन र 7 दिन थपेर अस्ति मात्र 19 गते त्यसको अवधि सिद्धियो। रातारात गरेर हिजो बल्ल टक्याङ टुकुङ गरेर एउटा प्रतिवेदनको खोस्टो ल्याएको छ त्यहाँ। त्यहाँ भयो के भन्दाखेरि संसदमा छलफल कसरी भयो, मिनी पार्लियामेन्ट हो नि समिति भनेको त, त्यसमा छलफल कसरी भयो, त्यो छलफलको स्पिड के थियो, त्यो अनुसारको त्यहाँ के आउनु पर्थ्यो भन्दाखेरि प्रतिवेदन आउनु पर्थ्यो होइन। जस्तै 82 को उपधारा 4, त्यसमा क र खमा के लेखिएको छ भन्दाखेरि अब संवैधानिक आयोग र कूटनीतिक क्षेत्रमा बाहेक भन्ने शब्दहरू पनि ल्याएका थिए प्रस्तावित गर्दाखेरि होइन। तर ती जसरी संसदमा छलफल भएर एउटा निष्कर्षमा पुग्यो, सो त तिनीहरू त हटाइएको छ भन्ने गरी आउनु पर्थ्यो नि त, कुलिङ पिरियड राख्ने भन्ने गरी आयो। हामीले त त्यही पायौँ प्रतिवेदन होइन।
त्यही पनि विशिष्ट श्रेणी, अरू कर्मचारीको हकमा होइन त्यो।
तर त्यसको उपदफा 4 र 4 को क र खमा, 82 को उपदफा 4 र क र खमा व्यवस्था थियो, ती चाहिँ जस्ताको तस्तै आए। अनि समितिका कर्मचारीहरूले समितिले त्यो प्रतिवेदन बनाउँदाखेरि त ती प्रस्तावित जे व्यवस्था आएका थिए तिनलाई खारेज गरिएको छ, तिनलाई हटाइएको छ भन्ने गरी आउनु पर्थ्यो। जाना जान गर्ने तरिकाले आयो। अब हामीलाई आशंका के लाग्यो भन्दाखेरि मुख्यमन्त्री, मुख्य सचिव र संसदका महासचिवको नेतृत्वमा प्रधानमन्त्रीसँग डेलिगेसन गयो होइन, सभामुखसँग डेलिगेसन भयो, ठाउँ ठाउँमा कोही कोही अनुहार लुकाएर कोही अनुहार देखाएर आए।
देउसी भैलो खेल्न जानुभएको थियो नि उहाँहरू।
भनेपछि जब कर्मचारी तन्त्रमा उच्च होद्दामा बसेका कर्मचारी तन्त्रमा संसदीय क्रियाकलाप, संसदीय प्रक्रिया होइन, पार्लियामेन्टका प्रोसेसहरू हुन्छन् नि, पार्लियामेन्ट्री सिस्टमहरू हुन्छन् नि, त्यसलाई नै चुनौती दिने गरी जुन ढङ्गका हरकत देखाइए, साँच्चीकै प्रधानमन्त्रीमा कुनै दम थियो भने, उहाँ जसरी बोल्नुहुन्छ नि टक्क टुक्क, त्यो दम थियो भने त्यति बेला अन the स्पटमा कारवाही गर्नु पर्थ्यो। खै उहाँले देखाउनु भयो होइन। त्यस्तो त उहाँलाई त जति त्यस्ता गर्यो उति ठिक लाग्छ, जे गलत गर्यो उति ठिक लाग्छ होइन। गलतको झुन्ड नै उहाँको दिमाग र सोचमा बसेको छ। त त्यस कारणले अब हिजो
होइन, नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले त प्रधानमन्त्री र सभापतिको ठुलो करामत देखिन्छ यहाँ, उहाँहरूले बिगार्नुभयो यो चिज भनेर आरोपै लगाउनु भयो नि,
होइन, अब मान्छेले त जे देखे त्यो भन्ने नै हो नि, अब जे देखे त्यो भन्ने नै हो नि। अहिले पनि देख्नु भएन, राष्ट्रिय सभामा त्यो विधेयक गएको छ, प्रतिनिधि सभाबाट पास गरेर राष्ट्रिय सभामा गएको छ। राष्ट्रिय सभामा नेकपा एमालेका 4 जना सांसदहरूले त्यसमा संशोधन हालेको छ, कुलिङ पिरियड हटाउनु हुँदैन भनेर, हटाउनुपर्छ भनेर होइन।
भनेको नियतिमै खोट देखियो।
यसको अर्थ भनेको त पुष्टि भएन र सत्तासीन पार्टी जुन पनि प्रधानमन्त्रीको पार्टीले अहिले त्यो कुलिङ पिरियड राख्नु हुँदैन भनेर संशोधन हाल्छ भने प्रधानमन्त्रीको नियत देखिएन र प्रष्ट। यो त के बोल्नै पर्दैन के, तथ्य आफै बोल्छ, तस्बिर आफै बोल्छ भने जस्तै होइन र। त त्यस कारणले प्रधानमन्त्रीज्यू एउटा अहिलेको समाज, अहिलेको के अरे सोसाइटी एक ढङ्गले चल्न खोज्छ, तर उहाँ छुट्टै ढङ्गले चल्न खोज्नुहुन्छ। कसरी आफ्नो कार्यकालमा अनेक ढङ्गका, चाहे कानुन बनाएर हुन्, चाहे जे पाए त्यही कानुन बनाएर कुनै व्यक्तिको एउटा कुण्ठाबाट प्रस्फुटन भएका र त्यसलाई पुष्टि गर्ने गरी कानुनका छिद्रहरू राखेर त्यसमा कानुनका प्रावधानहरू राख्ने, यो बहुविवाहको पनि त्यसै सोचबाट आएको हो नि, त्यसै आएको होइन। केही व्यक्तिहरू होलान् भित्रभित्र रखटी राख्ने, त्यहाँबाट अवैध सन्तानहरू जन्माउने, अनि ती सन्तानहरूलाई वैधता दिनको लागि अनि ती महिलाहरूलाई वैधता दिनको लागि अनि कानुनमा झस्केलाबाट केही कानुनका प्रावधानहरू ल्याउनु खोज्ने बहुविवाहको सन्दर्भमा अहिले देखिहाल्नु भएन।
अहिले त फेरि जस्तो मन्त्री
माइतीघर मण्डलामा महिलाहरू अहिले सडकमा छन्, थाहा छ नि त उहाँहरूलाई कसले के गरिरहेको छ भन्ने कुरा त बिस्तारै बिस्तारै आउँदैछ होइन। यो त छलफलको विषयवस्तु संसदमा प्रवेश गरेको छ, एक खालको यो समाजलाई नै तरङ्गित बनाएको छ र यो कसले गर्यो, कसले गर्न खोजेको भन्ने कुरा त बिस्तारै आउँदैछ। हामी संसारै सानो छ अहिले होइन, संसारलाई त हामी हत्केलामा खेलाइरहेका छौँ भने कसले के गर्यो भन्ने कुरा त आउँदैन र आइहाल्छ
होइन, अहिले त जस्तो यो मान्छेले के भनिरहेका छन्, यो दुई तिहाईको दम्बले चाहिँ नि खपी नसक्नु नै भयो, मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने, यस्तो के बनाउँदैछ सरकारले, के गर्दैछ भन्नु त?
होइन। अब यस्तो हो कि होइन,
यो सरकारलाई थाहा छैन म गलत गरिरहेको छु भनेर।
सरकारलाई तपाईँहरू मिडियाका साथीहरूले के बोल्नुभयो, तपाईँहरूले के तथ्य तथ्याङ्क पेस गर्नुभयो त्यो उहाँ त्यो बुझ्दैन। संसदमा सांसदहरूले के बोले, के कुराहरू उठाए, संसदीय मर्यादाको विषयमा, संसदीय प्रक्रिया र पद्धतिको विषयमा, संसदीय अनुशासनको विषयमा के कुरा उठायो उहाँलाई मतलब छैन। आम जनताहरू के विषयले तडपिरहेका छन्, आम जनताको अवस्था के छ, देशको अवस्था कतातिर जाँदैछ भन्ने कुरा उहाँलाई के मतलब छैन। उहाँलाई त राज्य सत्तामा आफ्नो पकड राख्ने, राज्य सत्तालाई एउटा दोहोनो बनाउने र दुईटा ठुला पार्टी देशमा अस्थिरता आयो अरे, अनि स्थायित्व प्रदान गर्नको लागि दुईटा पार्टी संसारमै नभएको कुरा उहाँहरूले गरेर मिलेर सत्ता चलाइरहेका छन्। तर त्यो दुई तिहाईको मार जनतालाई खपिन नसक्नु भइरहेको छ र यो दुई तिहाईको सरकार बनेपछि जनताहरूले एउटा सकारात्मक सोच बनाएको म कहीँ पनि देख्दैन, होइन? जताततै नकारात्मक सोचहरू उत्पन्न भइरहेका छन्।
होइन, फेरि मान्छेहरू के पनि भन्छन् भनेदेखि
अनि सत्तासीन पार्टीका मान्छेहरू राजस्वको 50% पनि राजस्व उठ्दैन, त्यो राजस्व अपचलन हुन्छ, होइन? अनेक खालका मान्छेहरूलाई त्यहाँ पठाइएको छ, सेटिङमा पठाइएको छ भनेर भनिएको छ। योभन्दा गम्भीर विषय केही होला? योभन्दा गम्भीर राष्ट्रघाती विषय केही होला? यिनीहरूले त राष्ट्रलाई बदनाम गर्ने, राष्ट्रलाई अधोगतितिर लाने, अझ अग्रगमनभन्दा पनि पश्चगमनतिर धकेल्ने प्रवृत्तिको विकास गरिरहेका छन्। आम जनताबाट निगरानी गरिएको छ, सिभिल सोसाइटीबाट निगरानी गरिएको छ। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले पनि प्रत्येक स्टेप बाई स्टेप बाहिर एक्सपोज गरिरहनु भएको छ। संसदमा हरेक विषयहरूको एक्सपोज भएको छ, तर पनि सरकार कुनै किसिमले पनि जवाबदेही छैन। देखिहाल्नु भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा अहिले
आन्दोलनमा छन्, भेषभूषा प्रकरणमा छानबिन समिति बनिसकेका छ।
आन्दोलनमा गयो कति भयो, सडकमा के अरे त्यही संसदभित्र पनि उहाँहरूले अवरोध गरेको कति भयो, संसद बहिष्कार गरेको कति भयो, झन्डै 2 महिना हुन थाल्यो। तर यो सरकारलाई कुनै लाज छैन, कुनै घिन छैन। संसदमा बोलिएका कुराहरू यो संसारमा जान्छन्, होइन?
होइन, फेरि छानबिन समिति त बनेको छ नि, शङ्कर दास बैरागीको नेतृत्वमा
त्यो छानबिन समिति भने के अर्थ र? एउटा कर्मचारीको नेतृत्वमा छानबिन समिति बनेको छ, त्यो छानबिन समितिलाई कानुनी कारवाही गर्ने अधिकार दिएको छ। के दिएको छ?
सुझाव त दिन्छ नि त उसले।
अनुसन्धान दिने रे, सुझाव दिने रे, होइन? अनि उनीहरूले के देला, के सुझाव देला? अनि राजनीतिक नेतृत्वलाई कारवाही गर्ने अधिकार राख्छ त्यसले। त्यसैले हामीले न्यायिक समिति बनाउँ त, संसदीय छानबिन समिति बनाउँ त भनेका थियौँ। जस्तै अब कुलिन पिरियडमा संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन के कस्तो आयो आफ्नो ठाउँमा छ, त त्यहाँ पनि त एक खालको उतार चढाव त आयो नि त। कसैले कर्मचारी बचाउँ भन्ने, कसैले समितिको सभापति बचाउँ भन्ने, आखिरी उनीहरूका धारणाहरू त त्यहाँ आयो नि त, कसरी चलिरहेका छन् भन्ने कुरा आएन।
होइन, मान्छे जस्तो मान्छेहरू चाहिँ अहिले के भन्छन् भनेदेखि दुईटा सरकार जसरी बनेको छ एमाले कङ्ग्रेसको नेतृत्वमा, दुई ठुला दलहरू जसरी एक आपसमा जुटेका छन्, यसले चाहिँ पूर्व गृहमन्त्री भइसकेका व्यक्तिहरूलाई मुद्दा लगायो, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई नेपालकै इतिहासमा सम्भवतः पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, प्रधानमन्त्री भइसकेको व्यक्ति तपाईँहरूको पार्टी अध्यक्षलाई मुद्दा चलाउने काम गर्यो, डनहरू पक्राउ गरिरहेछ। यो त सुशासनको उच्चतम नमुना हो नि, यहाँभन्दा के सुशासन चाहियो भनेर सरकार पक्षका मान्छेहरू भन्छन् नि।
यो त
के हो यो? होइन त, के हो यो?
के उहाँहरूले होइन, उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लाउन सक्नुभयो त मुद्दा? आफ्नै पार्टीका कोशीका सामाजिक विकास मन्त्रीलाई मानव तस्करीको मुद्दा लाग्यो, लाउन सक्नुभयो? आफ्नै पार्टीका लेखा समितिका सभापतिकी श्रीमती सहकारी काण्डमा फस्दाखेरि एक दिन जेलमा नराखेर उहाँहरूले धरौटीमा छुटाउनु भएको भएन। अनि रवि लामिछानेलाई लागेको मुद्दा चाहिँ छुट्टै हुने, त्यही के अरे सहकारी मुद्दा हो, ठगी मुद्दा। अनि आफ्नै सांसदको श्रीमतीलाई लागेको मुद्दा पनि ठगी मुद्दा होइन। अनि नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकीलाई श्रीमतीलाई लागेको मुद्दा कुन हो? उहाँलाई भित्र लिन सक्नुभयो त? यिनीहरूले त छानी छानी प्रतिपक्षलाई के गर्ने, प्रतिपक्षलाई ठेगानमा लाउने, तिनीसँग जोडिएका मान्छेहरूलाई ठिक छ लाउन, हामीलाई केही छैन, होइन, सबैलाई लाउनु, तर धेरै ठुला गल्ती गर्नेहरू मान्छेलाई छोड्ने, अनि कानुनमा व्यवस्था नभएका, कानुनको अधिकारको पनि के अरे दायराभित्र नरहेका मान्छेहरूलाई मुद्दा लाउने। अब यहाँले हाम्रो पार्टीको अध्यक्षलाई मुद्दा लगाएको कुरा गर्नुभयो, होइन?
यो त राम्रो काम हो नि, होइन? जे भए पनि देशको प्रधानमन्त्री भइसकेको व्यक्ति,
के को राम्रो? यहाँ सुन्नुहोस्, होइन, त्यत्तिकै मान्छेले ऱ्यान्डमली मुद्दा लगाएर राम्रो हो भन्ने अख्तियार दुरुपयोग होइन, अख्तियार सुन्नु न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 69 मङ्सिर 25 गते एउटा निर्णय भएको छ।
पतञ्जलि प्रकरणमा नाम त जोडिएछ नि उहाँको, उहाँ प्रधानमन्त्री हुँदाखेरि।
त्यो पतञ्जलि योगपीठको जो मुद्दा छ त्यो तामिलीमा राख्ने भनेको छ। र उसले के भनेको छ भन्दाखेरि जुन प्रयोजनको लागि जग्गा किन्यो त्यही प्रयोजनको लागि बिक्री गर्न दियो, फेरि त्यही प्रयोजनको लागि खरिद गर्न दियो। माधव नेपालले कुनै सार्वजनिक जग्गा तलमाथि गर्नुभएको छ, अपचलन गर्नुभएको छ, सार्वजनिक जग्गालाई आफ्नो स्वार्थको लागि प्रयोग गर्नुभएको छ। जसरी गिरिबन्धु टी स्टेटको जग्गालाई बयानाबट्टा गरिसकेका छन् यिनीहरूले कुण्ठित मानसिकताले। अनि उहाँकै कार्यकालमा केपी शर्मा ओलीको कार्यकालमा ट्रस्टको जग्गा त्यो गोकर्ण रिजोर्टको जग्गा लिज अवधि पुग्न 7 वर्षभन्दा अगाडि नै बिना टेन्डरमा बिना प्रतिस्पर्धामा पुनः उहाँले लिजमा दिनुभएको छ। यस्ता यस्ता अपराधहरू उहाँहरूले कुकर्महरू गरिरहनु भएको छ। ती कुकर्म गर्नेहरूमाथि उहाँले कारवाही गर्नु पर्दैन, तर उहाँले पतञ्जलि योगपीठमा कुनै व्यक्तिको जग्गा किन्नको लागि हदबन्दीभन्दा बढी जग्गा कुनै व्यक्तिको किन्न पाऊँ भनेर उसले माग गर्यो। अनि मन्त्री परिषदको विधान समितिले सबै छानबिन गरेर एउटा रिपोर्ट दिएर ठिक छ भनिसकेपछि जग्गा किन्ने अनुमति दियो, क्याबिनेटबाट निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि अनि जहाँ जग्गा किन्न भनेर क्याबिनेटले निर्णय गरेको त्यहाँ फेरि बिचौलियाहरूले चलखेल गरे होइन, त्यहाँका स्थानीय मान्छेहरूलाई उचाले र जग्गा नदिने वातावरण बन्यो र जति जग्गा किनिएको छ त्यो जग्गाले उनीहरूलाई योगपीठलाई नपुग्ने भयो कम्पनीलाई, र त्यो जग्गा बिक्री गरेर त्यही प्रयोजनको लागि खरिद गर्न पाऊँ भनेको न हो, व्यक्तिगत जग्गा हो त्यो पनि, फेरि किनेको धुलीखेलको पनि व्यक्तिगत जग्गा हो। अनि यसमा कुनै नियत देखिएको छैन, दुर्नियत दिएको छैन भनेर
भनेको गिरिबन्धु टी स्टेटको जग्गा र तपाईँहरूको पार्टी अध्यक्ष जोडिएको पतञ्जलीको जग्गा प्रकरण फरक हो।
धेरै फरक हो। गिरिबन्दी टी स्टेटको जग्गा भनेको एउटा कम्पनीको जग्गा, हदबन्दी बढी भएको जग्गा, स्वत सरकारकोमा आउने त्यो जग्गा होइन, त्यो एकदम एक कट्ठाको 2 करोड 3 करोड पर्ने जग्गाको सट्टा एकदम जहाँ नोमिनल मूल्यमा पर्ने जग्गाको सट्टापट्टा गर्ने अनि सरकारमा बसेका मान्छेहरू बिचौलियाहरू सबै मिलेर त्यसबाट कमिसन खाने, अरबौँ रुपियाँ होइन खरबौँ रुपियाँ कमिसन खाने गरी कुनियतका साथ ल्याइएको थियो। अनि त्यसमा चाहिँ हदेका गर्ने उहाँले गरे हुन्थ्यो नि त, आफैले आफैलाई कारवाही गरे हुन्थ्यो नि, सुरुवात गरे हुन्थ्यो नि, अनि सबैलाई गरेको कारवाही हामी ठिक हो भन्थ्यौँ। छानी छानी हाम्रो पार्टीको अध्यक्षलाई जस्तै ललिता निवासमा उहाँले फसाउनु खोज्नुभयो, त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो अधिकार क्षेत्रभित्र परेन भन्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिच्छेद 2 को दफा 4 मा त्यो सबै कुरा स्पष्ट छ। नेपालको संविधानको धारा 82 मा त्यो कुरा उल्लेख छ, नेपालको संविधानको धारा 239 मा त्यो कुरा उल्लेख छ होइन। अधिकारको दुरुपयोग गरेको छ त्यहाँ होइन, त्यो जुन उसलाई अख्तियार दुरुपयोगलाई हो नि, अख्तियार दुरुपयोग भनेको त अर्काले अब दुरुपयोग गरेको अधिकारमाथि हेर्ने हो, अनुसन्धान गर्ने हो, अभियोजन लगाउने, तर आफूले दुरुपयोग गरिरहेको छ भनेपछि अनि हामीले त्यसको डिफेन्स नगर्ने? ऐन कानुन त सबैको लागि लागु हुने होला नि, ऐन कानुन भनेको त सबैको लागि बनाएको होला नि। अब त ऐन कानुन कुनामा थन्क्याएर त रहँदैन नि त, आम जनताले त त्यो ऐन कानुनहरू पढेका हुन्छन्। त त्यस कारण के हो भन्दाखेरि यो सरकारले जतिसुकै यो गऱ्यौँ ऊ गऱ्यौँ भन्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी राइजिङ पार्टी हो होइन, ठिक छ, रवि लामिछानेले गल्ती गरे, मुद्दा चलाउँ, तर दरौटी अधिकार पनि दिनु हुँदैन, अरूलाई चाहिँ दरौटीको अधिकार दिनुहुने।
त्यो तपाईँहरूको पार्टी अध्यक्षले पनि पाउनुभयो नि।
देशको गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो अधिकार दिनुहुने के थाहा थिएन केपीहरूलाई? के शेरबहादुर देउपालाई थाहा थिएन? रवि लामिछानेलाई गृहमन्त्री उहाँहरूले बनाउनु भएन, प्रचण्डले बनाउनु भएन? यदि रवि लामिछाने गलत छ भन्ने कुरा उहाँहरूलाई त थाहा थियो होला नि त, विभिन्न विङ्सहरूबाट थाहा भयो होला नि त। सत्ताको लागि जे पनि गर्ने, सत्ताको सुरक्षाको लागि, आफ्नो पदको सुरक्षाको लागि, कुर्सी जोगाउनको लागि जे पनि गर्ने। जब आफ्नो कुर्सीमाथि क्वेसन आउँछ अनि त्यसमा अलिकता के भइहाल्छ कि भन्ने डर र त्रास हुन्छ, अनि त्यति बेला विपक्षीहरूलाई खोजी खोजी अनि मुद्दा लगाउने दाउमा यो सरकार पुग्छ। मुद्दा कस्तालाई लाउँछ? सानोतिनो भ्रष्टाचार भएको होला उनीहरूलाई पनि लाउनु पर्यो, तर ठुल्ठुला भ्रष्टाचारीहरूलाई मुद्दा लगाए लगाएन।
भनेको केपी ओलीको अगाडि माधव कुमार नेपालले गरेको भ्रष्टाचार, माधव नेपालले गरेको गलत सामान्य हो, सानो हो हुन चाहिँ।
अस्ति देख्नु भएन, सानो होइन, उहाँले सानो ठुलोको कुरा होइन नि त, त्यो मन्त्री परिषदलाई दिएको अधिकारको प्रयोग गरेको हो होइन। केही नीतिगत निर्णय गर्ने अधिकार त क्याबिनेटमा हुन्छ नि त। त्यसो भए त केपी ओलीले आफू बिरामी हुँदाखेरि करोडौँ रुपियाँ लिनुभएको छ, 18 करोडभन्दा बढी लिनुभएको छ, अनि के उहाँलाई मुद्दा लाग्ने त? कुन ऐनले दिएको छ त उहाँलाई त्यो गर्ने? क्याबिनेटकै निर्णयमा टेकेर गरेको होइन र उहाँले? अरू अरूलाई पनि त्यस्तै होला। क्याबिनेटले कैयौँ निर्णयहरू त तुरुन्त गर्छ नि त, सङ्घ संस्थाहरूलाई दिने निर्णय गर्छ, प्रतिष्ठानहरूलाई दिने निर्णय गर्छ, त्यस्ता निर्णयहरू पनि पर्छन्। र जग्गाको कुरामा पनि अख्तियार के अरे मन्त्री परिषदले होइन तत्कालै गर्नुपर्ने काम आवश्यक देखिएको खण्डमा मन्त्री परिषदको निर्णयबाट गर्ने गरी कुनै दुर्नियत नराखेर गर्ने गरी गर्न सक्छ होइन। त्यही गरेको उहाँले। अनि उहाँले कसरी न्यु पाऊँ, के न्यु पाऊँ, कनिकाउ बोकाउँ भन्ने हाम्रो उखान छ होइन। माधव नेपाललाई ललिता निवासमा भएन, त्यति बेलाको अख्तियार प्रमुखले मान्नु भएन, हाम्रो कानुनी दायराभन्दा बाहिरको कुरा भन्नुभयो र यसपालिको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई उहाँले दबाब दिनुभयो र मुद्दा दायर गर्नुभयो र अहिले सम्मानीय अदालतमा त्यो मुद्दा चलेको छ।
अब जस्तो अब हामी कुराकानीको अन्त्यतिर छौँ, तपाईँहरूको पार्टी विवाद के हो?
अनि एउटा पार्टी अब एउटा जीवन्त होइन,
झलनाथ खनालले एमालेबाट फुटाउनु गलत हो भनेर भनिसके पछाडि अन्तर्विरोध धेरै अगाडिसम्म पुगिसकेको छ रे,
एउटा जीवन्त पार्टीमा आन्तरिक विषयहरूमा केही अब उतार चढाव आइरहन्छन्, त्यसलाई अब अनौठो मान्नु हुँदैन। तर हाम्रो सम्मानित नेता हुनुहुन्छ, हामीभन्दा ठुलो धेरै ठुलो नेता हुनुहुन्छ, उहाँको बारेमा त हामीले कमेन्ट गर्नु पनि बरु गाह्रो गाह्रो पर्छ। त्यो सम्मानित नेताले होइन आफ्नो पार्टीलाई नै अपमान हुने गरी, आफ्नो पार्टीका कार्यकर्ताहरूप्रति घृणित हुने गरी जुन ढङ्गका अभिव्यक्ति दिनुभएको छ नि, त्यो साह्रै निन्दनीय हो। अब यो पार्टी
त्यो गलत हो। झलनाथ खनालले एमाले फुटाएर गलत भनेर जे भन्नुभयो त्यो अभिव्यक्ति दिनु गलत हो।
होइन एकातिर उहाँ सैद्धान्तिक रूपमा जनताको बहुलले जनवाद गलत हो भन्नुहुन्छ, तर हामी त भन्दैनौँ नि। अहिलेसम्म कम्युनिस्ट आन्दोलन जे जसरी अगाडि बढेको छ, जनताको बहुलले जनवादी कार्यक्रममै टेकेर अगाडि बढेको। यद्यपि
जब जब मान्न छाडिसक्यो भनेर प्रधानमन्त्रीले आरोप लगाउनु भयो तपाईँहरूलाई, फेरि
हाम्रो पार्टीले होइन जब जको आधारमा टेकेर नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्छ, त्यसपछि कहाँ जान्छ? समाजवादमा जान्छ। जनताको बहुलले जनवादी कार्यक्रमबाट यी उपलब्धिहरू हासिल गऱ्यौँ। अब जाने बाटो को हो त भन्दाखेरि समाजवाद हो। नेपालको संविधानले पनि लोकतन्त्रका मूल्य मान्यतालाई नकुल्चने गरी समाजवादमा अगाडि बढ्नुपर्छ भनेको छ, उन्मुख भनेको छ।
समाजवाद उन्मुख भनेर भनेको छ संविधानले,
नेपालका सबै राजनीतिक दलहरूले समाजवाद उन्मुख अर्थतन्त्र र त त्यही किसिमको राज्य प्रणाली अगाडि बढाउनुपर्छ भनेको छ, होइन? अनि अब उहाँले जसरी त्यो पार्टीबाट विद्रोह गरेर गलत भयो भन्नुभयो, जो लघुताभास गर्नुभएको छ होइन, त्यत्रो पार्टीको त्यत्रो ठुलो नेता, एक त सैद्धान्तिक रूपमा उहाँ कार्यक्रमिक रूपमा त्यो नेकपा एमालेसँग तारतम्य उहाँको मिल्दैन, यदि उहाँ सैद्धान्तिक व्यक्तित्व हो भने। दोस्रो कुरा, नेकपा एमालेबाट हामीले विद्रोह गर्दाखेरि के आक्षेप लगाएर विद्रोह गरेका थियौँ? नेतृत्वको दम्भ, अहङ्कार र होइन जुन संस्कारको विकास भइरहेको छ त्यो पार्टीबाट अब कम्युनिस्ट आन्दोलनलाई पतन गर्नको लागि, कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नको लागि ती क्रियाकलाप अगाडि बढेका छन् भनेर नै हामीले विद्रोह गरेका हौँ।
तानाशाही भयो नेतृत्व भनेर।
त्यो विद्रोह त दिन प्रतिदिन पुष्टि भइरहेको छ नि। महाधिवेशनले त्यो विद्रोहलाई स्वीकार गरेको छ। महाधिवेशनमा त उहाँ पनि हुनुहुन्छ नि, त्यसै महाधिवेशनबाट निर्वाचित भयो त उहाँ फेरि सम्मान्य नेता हुनुभएको छ। यी कुरामा उहाँले होस पुर्याउनु पर्थ्यो। त्यसैले नेताहरूले बोल्दाखेरि आम कार्यकर्ताको मनोभावना कुल्चने गरी, मनोभावना बिगार्ने गरी, आम कार्यकर्तामा नैराश्यता पैदा गर्ने गरी, पार्टीको गतिलाई अवरुद्ध हुने गरी हुँदैन। त्यो नितान्त उहाँले दिएको अभिव्यक्ति गलत हो भन्ने हाम्रो चाहना।
अनि फेरि अध्यक्षज्यूले चाहिँ, तपाईँको पार्टी अध्यक्षले चाहिँ त्यसो भन्नेलाई पार्टी आजै छाडी भइगयो भोलि छाडी भइगयो भन्ने विषय चाहिँ के हो?
त्यो त एउटा पार्टीको होइन, पार्टीको मुख्य लिडरले के बोल्दाखेरि छाड्नुहुन्छ, के बोल्दाखेरि छाड्नु हुँदैन भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
बोल्दैमा छाड्नुपर्ने हो पार्टी
जो यो जस्तै म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सचिव हुँ, त्यो पार्टीको एउटा सांसद पनि हुँ। अब मान्छेलाई मनमा के लाग्छ के लाग्दैन, बैठकमा के कुरामा छलफल हुन्छ, समीक्षा होला छलफल होला, त्यो बेग्लै कुरा हो। तर आम तपाईँहरूको मिडिया मार्फत यो पार्टी खतम छ, यो पार्टीमा लाग्नु बेकार छ, हामीले विद्रोह गरेको औचित्य पुष्टि भएन भन्ने ढङ्गले मैले बोल्न थालेपछि यो पार्टीमा नैतिक रूपमा बस्ने अधिकार मलाई रहन्छ? ल भन्नुहोस् न त, नैतिक अधिकार रहन्छ? जुन घरमा आफै बस्यो यो घर खतम छ, यो घर बस्न लायक छैन भनेपछि अनि पार्टी अध्यक्षले के भन्नु भन्दाखेरि एआईको जमाना पनि छ, कहिलेकाहीँ एआईले आर्टिफिसियल इन्टेलिजेन्सले पनि यस्ता कुराहरू गरेको हुन्छ होइन।
भनेको यहाँको बुझाइमा झलनाथ खनाललाई एकीकृत समाजवादीमा बस्ने अधिकार छैन।
त्यसैले यदि उहाँले यो होइन, उहाँले आफै आफ्नो अधिकार राख्नु भएको छैन त, उहाँले बस्ने नबस्ने उहाँको कुरा हो होइन। म त्यतिको सम्मानित नेतालाई मैले जानुहुन्छ कि बस्नुहुन्छ भन्ने कुरा टिप्पणी गर्ने नि अर्थ छैन। तर मेरो भनाइ के हो भन्दाखेरि कुनै पनि एउटा सिद्धान्त छ, जुन व्यक्ति जहाँ बसेको छ बसेको धरातल नै ठिक छैन, म बसेको ठाउँ नै ठिक छैन, घर नै ठिक छैन, परिवार नै ठिक छैन भन्ने ढङ्गले हीनताबोध गरी गरी अनि त्यसैको नेतृत्व किन गर्नु भने कि के आवश्यक हुन्छ? कस्तो नेतृत्व जन्मन्छ त त्यसले गर्दाखेरि? पछाडिका कार्यकर्ताले के भन्छ? पछाडिका कार्यकर्ताले के आस्था जगाउँछन्? हाम्रो नेतृत्व ठिक छ भन्छन् त, अनि भन्ला नि त। त्यो कुरा त उहाँले बुझ्ने हो नि। हामीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्दा पनि ती कुराहरूलाई त उहाँले बुझ्नुपर्ने हो। अब मूल नेतृत्वको हिसाबले पार्टी अध्यक्षले अचला चित्त बुझ्दैन के गर्नु छ र भन्ने कुरा त स्वाभाविकै हो।
अब अन्तिममा चाहिँ पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्कने, राष्ट्र प्रमुख भइसकेको व्यक्ति कुनै दलको सदस्यता लिने विषय जसरी आयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सदस्यता नै लिएर अगाडि बढ्नुभयो, एमाले रोक्यो, ओलीले विशेष गरी ओलीले रोक्नुभयो भन्ने आरोप छ। के हो यो?
हामीले संसारका घटना होइन,
के भइरहेछ यस्तो? राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि राजनीतिमा?
हाम्रो देशकै पनि उदाहरण दिनु हो भने प्रधानमन्त्री मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइसकेको मान्छे राजदूत भएर जानुभयो। संसारका राष्ट्रपति भइसकेका मान्छे त्यो राजनीतिक पदमा मात्र होइन, रसियाका राष्ट्रपति भइसकेपछि प्रधानमन्त्री हुनुभयो होइन, फ्रान्सका राष्ट्रपति त्यही ढङ्गले गएका होइन। धेरै ठाउँका उदाहरण छन्, बेलायतदेखि धेरै ठाउँका उदाहरणहरू छन्। राष्ट्रपति भइसकेको मान्छे जाने कि नजाने भन्ने कुरा उहाँको आफ्नो इच्छामा भर पर्ने कुरा हो, होइन? यहाँ त मान्छेले कसैले केही गर्न थाल्यो कि खालि टिका टिप्पणी मात्र गर्ने। अब राष्ट्रपति भइसकेको मान्छे म पार्टीमा काम गर्छु, त्यही पार्टीले उहाँलाई राष्ट्रपति बनाएको होइन, त्यही पार्टीको कार्यकर्ताको हैसियतले, त्यो पार्टीको उपाध्यक्षको हैसियतले राष्ट्रपतिको जिम्मेवारी लिनुभएको होइन। अब मेरो उमेर पनि छ, अझै पनि राजनीतिक गर्ने मसँग इच्छा पनि छ, अहिले म पेसिभ जीवन बिताउँदैन, निष्क्रिय जीवन बिताउँदैन, पुनः म पार्टीमा फर्कन्छु भन्नु अर्घेलाई त होइन नि त, होइन? त्यो त व्यक्तिको आफ्नो सोच चिन्तनमा भर पर्ने कुरा, उहाँको अधिकारमा भर पर्ने कुरा।
अध्यक्षले रोक्नुभयो त्यो निर्णयलाई,
अब होइन, उहाँले 2 वर्ष अगाडि उहाँको पार्टी सदस्यता नवीकरण गर्न किन रोक्नु भयो नि त? त्यति बेला चेत थिएन, त्यति बेला होस थिएन कि सद्य दिमाग थिएन? त्यति बेला सद्य हुनुहुन्थ्यो होला नि त। त्यति बेला विद्यादेवी भण्डारी राष्ट्रपतिबाट बहिर्गमन हुँदाखेरि उहाँले तुरन्त म अब पार्टी सदस्यता नवीकरण गर्नुको अर्थ भनेको पार्टीमा सक्रिय हुने हो। म यो घरमा थिइनँ, यो घरबाट म बाहिर गएको थिएँ, फेरि यो घरमा म बस्न पाऊँ भन्दाखेरि हुँदैन। त्यति बेला उहाँले किन भन्नु भएन? अब उहाँलाई डर लाग्यो, त्रास लाग्यो। त्यति बेला उहाँलाई कार्यकर्ताबाट उहाँको विरुद्धमा त्यस्ता आवाजहरू पनि उठेका थिएन। म लोकप्रिय थिएँ भन्ने थियो, मेरो विकल्प कोही पनि थिएन भन्ने थियो। अब विद्या भण्डारी आइसकेपछि अब केपी ओलीको लोकप्रियता पार्टीभित्र र बाहिर जसरी राजनेता भनेर अपव्याख्या गरिरहेका छन्, जुन ढङ्गले एउटा गुलामी गरिरहेका छन् त्योभित्रका केही कार्यकर्ताहरू, त्यो अवस्था त छैन नि त। यति उहाँ अलोकप्रिय हुनुहुन्छ कि समाजको अगाडि उहाँलाई हेर्ने दृष्टिकोण फरक छ, होइन? मिडियामा हेर्ने दृष्टिकोण उहाँलाई फरक छ, पार्टीभित्रैमा हेर्ने दृष्टिकोण फरक छ। त्यो त भन्यो त भनेन। त्यो भित्रका पार्टीका नेताहरूले त्यही केन्द्रीय कमिटीमा उहाँको विरुद्धमा एकजना बोल्दै थिए, 56 जनाले त राय व्यक्त गरे, 111 जनाले त मौन चुप्प लागे भनेपछि अनि उहाँ आफ्ना कमजोरीबाट डराएर, जब नेतृत्व कमजोर हुन्छ नि, आफ्ना गल्ती कमजोरीलाई अब ढाकछोप गर्न सकिँदैन, पार्टी परिवारले नै यसको प्रतिवाद गर्छ, पार्टी परिवार नै यो बाटो सन्तुष्ट छैन भन्ने ढङ्गले अगाडि आइसकेपछि उहाँमा एक खालको डर, त्रास आजीवन अनकण्ठासम्म आफू के अरे जीवनमा रहन्जेलसम्म त्यो पदमा बसिरहने, त्यहाँबाट दायाँ बायाँ गर्न नपाइने र त्यो पदलाई कसैले पनि च्यालेन्ज गर्न नपाइने भन्ने सोचका साथ जसरी अगाडि बढ्नुभयो र विद्या भण्डारीलाई अनि नवीकरण भएको सदस्यता पनि पेन्डिङमा राखिदिने होइन गरी उहाँका गतिविधि अगाडि बढे।
भएको छैन भनेको प्रधानमन्त्री एमाले अध्यक्ष विद्यादेवी भण्डारीसँग डराउनु भयो।
एकदम डराएन, उहाँ असाध्यै डराइरहनु भएको छ, अन्तर्वार्ता दिइरहनु भएको छ नि अरूले। यो त सुरुवात मात्र गऱ्यौँ हामीले, विद्या भण्डारीलाई माइनस गऱ्यौँ भने, विद्या भण्डारीलाई एकदम तल फाल्न खोजियो भने पार्टी करार कार्यकर्ता सही हुँदैन। केन्द्रीय कमिटीले, पोलिट ब्युरोले, पार्टीको सचिवालयले विद्या भण्डारीलाई जुन अन्याय गरेको छ, आम कार्यकर्ताले विद्या भण्डारीलाई अन्याय गर्ने छैनन्, विद्या भण्डारीलाई न्याय दिनेछन् भन्ने त कार्यकर्ता बोलिरहेका छन् त, केन्द्रीय स्तरका नेताहरू बोलिरहेका छन्, बोलेका छैनन् र? पहिला पो बोल्नु हुँदैन थियो भन्दै थियो र। पटक पटक हामी त अन्तर्वार्ता सबै हेरिरहेका छौँ,
एमाले भित्र ओली विरोधी मत बढ्दै गयो।
एकदम बढ्दैछ। विद्या भण्डारीको सदस्यता नवीकरण गरेको खण्डमा, विद्यार्थीलाई पार्टी गतिविधि अगाडि बढ्न दिएको खण्डमा विद्या भण्डारी हाबी हुन्छन्, अब म सिद्धिन्छु भनेर नै डर र त्रासले नेतृत्व आफू आफ्ना कमजोरी, आफ्ना कुकृत्यहरूको डर र त्रासले का कारण होइन, आफ्ना कमजोरी र आफ्ना कुकृत्यका कारण म अब कमजोर हुन्छु, कार्यकर्ताले मलाई कसैले पनि स्वीकार्दैन भन्ने मनसायका साथ उहाँलाई रोकिएको भन्ने हामीले अनुभूति गरेका छौँ।